हेलो नमस्ते साथीहरू, तपाईलाई स्वागत छ यो गोर्खाली मुकबाङ च्यानलमा। लिएर आएको छु। यसको साथसाथै थोरै खाना पनि छ यहाँनिर। यो खाना चाहिँ म फाल्टै नै राख्नु पऱ्यो, यसको लागि चिल्लो काट्नुको लागि। यता सलादहरू छँदैछ, कति भन्ने हो। अब यहाँ रुख भेन्डी र टमाटर अचार छ, टमाटरको अचार, अनि यहाँ बिरे नुनसँग बनाएको। यहाँ छ राजमा, राजमाको अचार बनाएको छु, अचार टाइपकै। अनि त्यो अर्को चना सबै मटर हालेर सुरु गरेँ है त साथीहरू। सुरुमा चाहिँ म जहिले पनि यसलाई नै प्राथमिकता दिने बानी छ। पहिले भात खाऊँ, त्यस पछाडि भात खायो। अब यसलाई झ्याममा बब्बल राम्रो भयो। बिहान टिपेको साग अलिक ओइली गएछ, पानीमा भिजाउनै बिर्सिहालेछ। राजमा यसरी चाहिँ बटारेर हालिदिउँ है झ्याप्पै। चारेर बनाएको सेकुवा दामी भयो। पर्दैन, दामी भएको छ।
लोकल भात हो गाउँको, त्यही भएर फुको खाइदियो। सेकुवासँग दामी लाग्छ फुको। सब त्यो धनियाँ साग आफैले उमारेको साथीहरू, कुनै विषादी छैन। चटनी चाहिँ बब्बाल रहेछ। सेकुवा साथी हो, फलामको कराईमा डामेको दामी हुन्छ यसरी।
लास्ट राम्रो भइरहेछ छाला चाहिँ सेकेर पनि ठिक छ, सेलाएको त्यो भएर पनि हो। सेलायो धेरै चामल भएछ क्या। यस्तो छ हामी खाइल छाला चाहिँ।
पिरो रहेछ लास्टमा। एकछिन बस्नु नै पर्यो। धन्यवाद साथीहरू, अहिलेसम्म हेरेर साथ दिनुभएकोमा। बाँकी दिनमा पनि यस्तै यस्तै भिडियो लिएर आउनेछु। यो गोर्खाली मुकबाङ च्यानललाई चाहिँ लाइक, सेयर, सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला, त्यही आशा गर्दछु तपाईँहरूलाई। नमस्कार, सेमुना, बाई बाई, गुड लक।